2 वर्षदेखि जुटको आकर्षक मूल्य पाएपछि कोशी प्रदेशका किसान फेरि जुट खेतीतर्फ आकर्षित भएका छन्। खेतीको क्षेत्र विस्तारसँगै यस वर्ष जुट उत्पादन गत वर्षको तुलनामा उल्लेखनीय बढ्ने अपेक्षाले उद्योगी र किसान दुवै उत्साहित भएका छन्।
जुटले राम्रो बजार मूल्य पाउन थालेपछि कोशी प्रदेशका किसान फेरि जुट खेतीमा फर्केका छन्। 2 वर्षदेखि आकर्षक मूल्य पाएपछि किसानले जुट खेती विस्तार गरेको पाइएको छ। क्षेत्र विस्तारसँगै जुट उत्पादन बढ्ने भएको छ। यस वर्ष जुटको उत्पादन गत वर्षको तुलनामा झण्डै दोब्बरले वृद्धि हुने जुट उद्योगीले अनुमान गरेका छन्। सरकारी निकायले भने दोब्बर वृद्धि नहुने तर गत वर्षभन्दा राम्रो वृद्धि हुने जानकारी दिएका छन्। जुटको उत्पादन वृद्धिको सूचना पाएपछि कच्चा पदार्थको अभाव झेलिरहेका सुनसरी मोरङ औद्योगिक करिडोरका जुट उद्योगमा उत्साह जागेको छ। कुनै समय सुनौलो रेसाका रूपमा चिनिने जुट खेती मजदुर अभाव र न्यून मूल्यका कारण सङ्कटमा परेको थियो। यस वर्ष मूल्यमा आएको सुधार र खेती गर्ने प्रविधिमा भएको सहजताका कारण उत्पादनमा उल्लेख्य सुधार आउने देखिएको हो। जुट उद्योगीका अनुसार गत वर्ष कोशी प्रदेशमा करिब 8000 मेट्रिक टन जुट उत्पादन भएकोमा यस वर्ष त्यो बढेर 15 देखि 16,000 मेट्रिक टनसम्म पुग्ने अनुमान छ। कृषि ज्ञान केन्द्र सुनसरीका प्रमुख नीलकमल सिंहका अनुसार सुनसरीमा मात्रै यस वर्ष 2001 बिघा क्षेत्रफलमा जुट खेती गरिएको छ, जहाँबाट 2100 टन जुट उत्पादन हुने अनुमान छ। विगत 2 वर्षदेखि जुटले राम्रो मूल्य पाइरहेका कारण किसानले मकै र चैते धानको साटो जुट खेती विस्तार गरेको उहाँको भनाइ छ। मकै लगाउने समयमा भएको अत्यधिक वर्षा र चैते धानको तुलनामा जुटबाट बढी आम्दानी हुने सम्भावना भएपछि किसानले जुट रोजेका हुन्। मोरङमा पनि जुट खेतीको क्षेत्रफल विस्तार भएको प्रारम्भिक तथ्याङ्क छ। यता झापामा भने खेती खासै नबढे पनि सरकारले किसानलाई नगद प्रोत्साहन दिने तयारी गरेको छ। कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टले झापा गाउँपालिका, कचनकवल लगायतका क्षेत्रमा खेती सीमित रहेको बताउँदै किसानलाई प्रति कट्ठा 1000 देखि 1500 रुपैयाँसम्म प्रोत्साहन दिने कार्यविधि बनिरहेको जानकारी दिनुभयो। निजी क्षेत्र अन्तर्गत गोल्छा अर्गनाइजेसनका प्रतिनिधि सोमनाथ अधिकारी यस वर्ष जुट खेती सकारात्मक रहेको बताउनुहुन्छ। जुट उत्पादक किसानसँग नियमित सम्पर्कमा रहनुभएका अधिकारीका अनुसार यस वर्ष उत्पादनमा उल्लेख्य वृद्धि हुनेछ। खेती गर्ने शैलीमा आएको आधुनिकताले पनि किसानलाई राहत दिएको उहाँको भनाइ छ। अहिले बजारमा कच्चा जुट प्रति किलो 108 देखि 110 रुपैयाँसम्म कारोबार भइरहेको छ। यो मूल्य 130 रुपैयाँसम्म पुग्न सक्ने उद्योगीको अनुमान छ। यद्यपि जुटको मूल्यमा भारत र बंगलादेशको बजारले प्रत्यक्ष प्रभाव पार्ने भएकाले यो स्थिर भने रहँदैन। गत वर्ष बंगलादेश र भारतमा उत्पादन घट्दा नेपालका उद्योगले कच्चा पदार्थको ठूलो संकट बेहोर्नु परेको थियो। स्वदेशी उत्पादनले मागको सानो हिस्सा मात्र धान्ने भए पनि यस वर्षको उत्पादन वृद्धिले उद्योगीलाई केही राहत मिल्ने देखिन्छ। स्वदेशमा उत्पादित जुटको ठूलो हिस्सा प्रशोधनपछि भारत निर्यात हुने गरेको छ। कच्चा पदार्थको सहज आपूर्ति र अनुकूल बजार मूल्य कायम रहेमा संकटबाट गुज्रिरहेका नेपाली जुट उद्योगलाई यो वर्ष सकारात्मक हुने देखिएको छ।